पक्कै पनि आज हामी एउटा ऐतिहासिक कार्यक्रममा, ऐतिहासिक क्षणमा उपस्थित भइरहेका छौँ। मंगोल नेसनल अर्गनाइजेसनको इतिहासमा यसरी जिल्ला सभालाई आफ्नो भूमिदान गरेर ऐतिहासिक व्यक्तिको रूपमा स्थापित हुनुहुने तपाईँ राजकुमार गुरुङज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि यो संस्कारमा तपाईँ यसरी आइदिँदाखेरि यो संस्कारले के जनाउँछ भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सपना पुरा हुँदै गरेको एउटा भान, उहाँले देख्नुभएको सपनामा तपाईँले चाहिँ एउटा इँटा थप्ने काम गर्नुभएको मैले महसुस गरेको छु। यसको असर अहिलेको लागि तपाईँ हामीले जसरी सोचे तापनि आगामी आउने दिनहरूमा भविष्यमा चाहिँ यसले एउटा निकै महत्त्वपूर्ण एउटा दस्तावेजीकरण गर्छ जस्तो मलाई लाग्दछ। किनकि पूर्ववक्ता मित्रले भनिसक्नुभयो, मङ्गोलहरूको स्वभाव, मङ्गोलहरूले जहिले पनि दिनु मात्र खोज्यो, किनकि मङ्गोलहरूको स्वभाव भनेको दान दिने मात्र हो। त हिजो यो मुलुकमा जनै र धोती मात्र लाएर प्रवेश गरेका आर्य साथीहरूलाई, हिन्दू आर्य साथीहरूलाई पनि हामीले हिजो दान दिएर, भूमिदान दिएर, कन्यादान दिएर हामीले आफ्नो बनाउन खोजेको थियौँ। तर त्यो कुरालाई चाहिँ उसले मिसयुज गरेर उल्टो तपाईँ हामीलाई नै उठीबास लगेको इतिहास छ। त मंगोल नेसनल अर्गनाइजेसनले के भनिरहेको छ भन्दाखेरि अब मंगोल नेसनल अर्गनाइजेसनलाई खाँचो छ। महामानव डाक्टर गोपाल गुरुङजीले जहिले भन्नुहुन्थ्यो, अब मंगोल नेसनल अर्गनाइजेसनलाई तन मन धनको आवश्यकता छ। त यो रूपन्देही जिल्लामा यसरी मनका धनीहरू मैले धेरै पाएको छु। व्यवहारिक रूपमा आज राजकुमारजीलाई पाइयो, तर त्योभन्दा अन्य गतिविधिहरूमा यस्ता धेरै कार्यकर्ताहरू मैले यहाँ देखेको छु, महसुस गरेको छु, जसले चाहिँ आफ्नो समय, शक्ति, सम्पूर्ण स्रोतहरू खर्च गरेर मंगोल नेसनल अर्गनाइजेसनलाई फलाउनु फुलाउनुको लागि अगुरात खटिराख्नु भएको छ। सबैजनालाई चाहिँ म हृदयदेखि नै विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। त अहिले यहाँनिर हामीले के बुझ्नुपर्छ भने मंगोल नेसनल अर्गनाइजेसनको र महामानव डाक्टर गोपाल गुरुङज्यूको सपनालाई हामीले कसरी साकार गर्न सकिन्छ, कसरी उहाँको सपनालाई पुरा गर्न सकिन्छ, त्यो विषयमा हामीले आफ्नो क्षमताले भ्याएसम्म कसरी त्यो सपनाहरूलाई पुरा गर्नुको लागि मैले योगदान दिन सक्छु भन्ने कुरोलाई चाहिँ हामीले अब महसुस गर्नु बेला आएको छ। उहाँले हिजो यो मुलुकमा लागेको रोगहरू पत्ता लगाउँदै गर्दाखेरि विशेष गरेर नेपालको सुदूर पूर्वबाट उहाँले यो रोगहरूलाई, यो रोगको बिन्दुहरूलाई चाहिँ पत्ता लगाउँदै गर्दाखेरि यो रूपन्देही जिल्लामा पनि आएर उहाँले विभिन्न ठाउँहरूमा आफ्नो मन्तव्य भनाइहरू राखेर यहाँका समग्र मङ्गोल मूलवासीहरूलाई जगाउने काम गर्नुभएको थियो। त्यसै फलस्वरूप आज आएर तपाईँहरूले उहाँको मार्गमा, उहाँको निर्देशनमा आफ्नो कदमहरू चाहिँ दोहोऱ्याएको जस्तो मलाई महसुस भएको छ। हामीले के बुझ्नुपर्छ भने अब यो मुलुकमा तपाईँ हामी जागरुक नभइन्जेलसम्म, तपाईँ हामीले आफूलाई आफूलाई नचिनिन्जेलसम्म, तपाईँ हामीले आफूले आफ्नो माटो नखोजेसम्म यो मुलुक बनिने अवस्था छैन। हामीले हेरिसक्यौँ। त्यस कारणले गर्दाखेरि सुरुवात तपाईँ हामी आफैबाट गर्नुपर्छ। आज राजकुमारजीले सुरुवात गर्नुभएको छ, तपाईँ हामी सम्पूर्णले अब सुरुवात गर्नुपर्छ। हामीले सुरुवात गरिसकिसकेपछि आउने हाम्रो भावी सन्ततिले तपाईँ हामीलाई सर्वसदा सम्झिनेछ, एउटा ऐतिहासिक व्यक्तिको रूपमा हामी स्थापित हुनु सफल हुनेछौँ। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यू र महामानव सिद्ध बुद्धको मार्गदर्शनमालाई हामीले अब आफ्नो जीवनमा उतारेर हामी अगाडि बढ्नुपर्छ। जब यो मुलुकमा अहिले लोकतन्त्र अनि धर्मनिरपेक्ष र प्रान्तीयता, समानता, स्वतन्त्रता अनि भ्रातृत्वको कुराहरू जब जब यो संसारमा यो विषयमा पढाइ, यो विषयमा खोज अनुसन्धान हुन्छ, सबैभन्दा सर्वप्रथम चाहिँ नेपालको नाम त्यसमा अग्र श्रेणीमा आउँछ। संसारमा लोकतन्त्रको पाठ सिकाउने, संसारमै धर्मनिरपेक्ष र समानता स्वतन्त्रताको कुरा गर्ने अनि भाइचाराको कुरा गर्ने भनेको यही नेपालबाट सुरु भएको। यसको ज्वलन्त उदाहरण भनेको महामानव सिद्ध बुद्ध हो। बुद्धकालीन अवस्थामै यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता अनि समानता, स्वतन्त्रता र भातृत्वको कुराहरू उजागर भएको थियो। त अहिले त्यही नेपालभित्रको पनि विशेष गरेर लुम्बिनी प्रान्तको पनि यो बुद्ध जन्मिएको भूमिमा र जन्मिएको भूमिको तपाईँ हामी उहाँका अनुयायीहरूबाट अब यो कुराहरू अझ संसारमा फैलाउने हिसाबले, उजागर गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ। संसारलाई कसरी लोकतन्त्रको पाठ सिकाउने, भाइचाराको पाठ कसरी सिकाउने, शान्ति समृद्धिको कुराहरू कसरी सिकाउने भन्ने कुरो, स्वतन्त्रताको कुराहरू कसरी सिकाउने भन्ने कुरो तपाईँ हामीले अब आफूले आफूलाई व्यवहारमा उतारेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। अहिले हेर्नुहोस्, संसारमा यिनै कुराहरूको खडेरी लागिरहेको छ। संसारमा समानता, स्वतन्त्रता, भातृत्व, शान्तिको कुराहरू खडेरी लागिरहेको छ। त यो खडेरी लागेको संसारको समाजलाई चाहिँ तपाईँ हामीले यो बुद्धको भूमिबाट नै, यो महामानव डाक्टर गोपाल गुरुङजीको सपनाबाट नै हामीले पुरा गर्नु सक्छौँ जस्तो मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि हामीले के महसुस गर्नु पर्यो भन्दाखेरि हामी यो जिम्मेवारी लिनुको लागि कति सफल छौँ, कति सक्षम छौँ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्दछ। जसरी तपाईँ हामीले यो जिम्मेवारीलाई जसरी इमान्दारितापूर्वक वहन गरिसक्यौँ भने इतिहासले पनि तपाईँ हामीलाई सर्वदा सम्झनेछ। म तपाईँहरू माझमा एउटा विशेष गरेर हाम्रो प्रवक्ताज्यूले धेरैवटा कार्यक्रममा भन्नुभएको थियो, एउटा कहानी याद आयो मलाई। अघि हाम्रो उद्घोषक मित्रले पनि भन्दै हुनुहुन्थ्यो, अलिकति त्योसँग रिलेटिभ जस्तो मलाई लागेर, किनकि यो तपाईँहरू जसरी उपस्थित रहनुभएको छ त्यो कहानीसँग ठ्याक्कै मेल खान्छ जस्तो मलाई लाग्दछ। त्यो कहानी कस्तो छ भने एउटा भीषण जङ्गलमा चाहिँ एउटा भीषण आग भइरहँदाखेरि सबै जनावरहरू चाहिँ अब जङ्गलमा आगो लाग्यो, आगो लागिसकेपछि त्यो जङ्गलले नरहने स्थिति रहँदाखेरि चाहिँ सबै जनावरहरू चाहिँ त्यो जङ्गल छोडेर भाग्दै गर्दाखेरि एउटा चराले चाहिँ आफ्नो चुचुरोमा चाहिँ पानीको थुपा लिएर चाहिँ आगो निभाउनुको लागि चाहिँ ऊ तल्लीन रहेको थियो। त ऊ दौडेर जान्थ्यो, उडेर जान्थ्यो अनि पानी लिएर चाहिँ त्यो आगो निभाउनु चेष्टा गर्थ्यो। तर उसले गरेको त्यो प्रयासलाई देखेर अरू जनावरहरूले चाहिँ उसलाई खिसीटिउरी गर्थ्यो, तैँले के गरेको यो, तैँले यो भीषण आगलागी भइरहेको जङ्गलमा एउटा चुचुरोमा बोकेको पानीले कसरी निभाउनु सक्छस् भनेर चाहिँ उसलाई खिसीटिउरी गर्थ्यो। तर त्यो चरीले चाहिँ के भनेको थियो अरे भन्दाखेरि त्यतिखेर, हेर यो जङ्गल हिजो हाम्रो वासस्थान थियो, हाम्रो घर थियो, सबै कुरो यो जङ्गलबाट हामीले प्राप्त गरेको थियौँ। अहिले यो जङ्गललाई भीषण आग लागि हुँदाखेरि तपाईँ हामीले यो जङ्गललाई यसरी नै छोड्नु हुँदैन। तपाईँहरू अहिले भागेर जाँदै हुनुहुन्छ, छोडेर जाँदै हुनुहुन्छ, तपाईँहरूको इतिहासमा चाहिँ के नाम लेख्छ भन्दाखेरि भगौडे, होइन? यो जङ्गललाई माया नगर्ने एउटा भगौडेको रूपमा चाहिँ तपाईँहरूलाई इतिहासले स्थापित गर्छ भने कमसेकम मैले यो चुचुरोको पानीले यो भीषण आगलागीलाई निभाउनु नसकौँला, तर पनि यो जङ्गल डढेलो लाग्दै गर्दाखेरि यो जङ्गललाई चाहिँ डढेलो हुनुबाट बचाउनुको लागि मेरो चुचुरोको पानीले सकौँला नसकौँला आफ्नो ठाउँमा छ, तर पनि म चाहिँ यो आगो निभाउने पक्षमा चाहिँ इतिहासले मलाई सम्झनेछ भनेर चाहिँ त्यतिखेर कथन भनेको थियो अरे। त त्यस्तै गरेर अहिले यो विशेष गरेर रूपन्देहीको पनि लुम्बिनी प्रान्तको पनि रूपन्देही जिल्ला अनि दाङ जिल्लाका साथीहरू हुनुहुन्छ यहाँ। हिजो मंगोल नेसनल अर्गनाइजेसनमा आफ्नै घरमा डढेलो लाउने हिसाबले, खडेरी पारेर डढेलो लाउने हिसाबले चाहिँ के अरे आगो लगाएर चाहिँ आगो ताप्ने साथीहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई बालिरहँदाखेरि तपाईँहरूले जसरी साहसको साथ मंगोल नेसनल अर्गनाइजेसनको निम्ति मंगोल नेसनल अर्गनाइजेसनको पक्षमा उभिनुभयो, यो एउटा चान्चुने कुरा होइन, यो ऐतिहासिक कुरा हो। यसमा विशेष गरेर यो क्षेत्रमा पनि हाम्रो शिवदाई हुनुहुन्छ, अन्य मित्रहरू हुनुहुन्छ, उहाँहरूले मंगोल नेसनल अर्गनाइजेसन बचाउनुको लागि जुन किसिमको काम गर्नुभएको छ, यो इतिहासले सम्झनेछ, इतिहासले कहिले बिर्सिँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले यो इतिहासलाई, यो वास्तविकतालाई बुझेर अब यहाँबाट तपाईँ हामीले मंगोल नेसनल अर्गनाइजेसनलाई अब बचाउँदै बचाउँदै आगामी भावी सन्ततिको हातमा चाहिँ सकुशल हस्तान्तरण गर्नुपर्ने हुन्छ। यो बेला आएको छ, यो समय आयो, अब सुरुवात पनि भइसक्यो। किनकि अहिले जसरी मंगोल नेसनल अर्गनाइजेसनले तपाईँहरूले माया गरिराख्नु भएको छ, मंगोल नेसनल अर्गनाइजेसनबाटै सबै कुरो पुरा हुन्छ भनेर जुन हिसाबले तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनमा योगदान पुर्याइराख्नु भएको छ, यो कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन अहिले फल्दै फुल्दै अगाडि बढिरहेको अवस्था छ। यो स्थिति देखेर अहिलेका शासकहरू हडबडाइसके, अहिलेका शासकहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई चुनौती ठानिसके। त विभिन्न कालखण्डहरूमा मंगोल नेसनल अर्गनाइजेसनलाई जुन हिसाबले षड्यन्त्र गरेर, जुन हिसाबले मंगोल नेसनल अर्गनाइजेसन जुन नामको विषयमा लिएर विभिन्न षड्यन्त्रहरू गरिरहेको छ, यो नामको विषयलाई लिएर विभिन्न प्रश्नहरू खडा गरेर मंगोल नेसनल अर्गनाइजेसनलाई नै एउटा भनौँ न मास्ने कामहरू, दुष्प्रयासहरू भइरहेको छ। त त्यो दुष्प्रयासहरूलाई हामीले चुनौती दिएर, त्यो षड्यन्त्रहरूलाई हामीले चुनौती दिएर, त्यो षड्यन्त्रहरूलाई चाहिँ हामीले नेस्तनाबुद बनाउनुको लागि हामी अगाडि बढिरहेको छौँ। त त्यो हुँदाखेरि त्यो षड्यन्त्रहरूलाई हामीले नेस्तनाबुद बनाउनुको लागि चाहिँ तपाईँले जुन भूमिका निर्वाह गर्नुपर्छ, एउटा सराहनीय भूमिका हो। यस्तो खालको भूमिका तपाईँहरूबाट भयो भने यहाँका शासकहरूले हामीलाई त्यसरी चलाउन सक्दैन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूमा यही आग्रह गर्न चाहन्छु, जुन हिसाबले आज तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई माया गरिराख्नु भएको छ, यसको महामानव डाक्टर गोपाल गुरुङज्यू जो फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई सम्झिने काम जुन हिसाबले तपाईँले गरिराख्नु भएको छ, अब आउने भावी सन्ततिहरूले पनि तपाईँहरूलाई यता एउटा ऐतिहासिक व्यक्तिको रूपमा, एउटा ऐतिहासिक जिल्लाको रूपमा, एउटा ऐतिहासिक सभाको रूपमा तपाईँहरूलाई चाहिँ सम्झनेछ भन्ने म तपाईँहरू माझमा यही कुरा राख्न चाहन्छु। त्यस कारणले गर्दाखेरि हामीले अब यहाँ नेपालको समग्र परिवर्तनको लागि तपाईँहरूले जुन भूमिका निर्वाह गर्दै हुनुहुन्छ, त्यो भूमिकाले पक्कै पनि एक दिन हाम्रो आउने भावी सन्ततिहरू यो मुलुकमा हाँसेको, खेलेको अनि अगाडि बढेको कुराहरू हामी पाउनेछौँ। अहिले हेर्नुहोस्, नेपालका समग्र शासकहरू एक किसिमले फेलियर साबित भइसकेको छ। हामी समग्र ती शासकहरूलाई हेरिराख्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि एक आपसमा फेलियर साबित भएर त्यो फेलियरको ट्याग चाहिँ मलाई लाग्छ कि, मलाई लाग्छ कि भनेर चोखिनको लागि चाहिँ दौडधुप गरिरहेको हामीले पाउँछौँ। त समग्र जनताले के महसुस गरिरहेको छ भन्दाखेरि यसको विकल्प के त, आखिरमा के हुनसक्छ, यो विभिन्न झालेमाले पार्टीहरूको विकल्प के हुनसक्छ भनेर चाहिँ खोजिरहेको अवस्था हो। धेरै साथीहरूले मंगोल नेसनल अर्गनाइजेसन नै एउटा विकल्प हुनसक्छ भनेर चाहिँ महसुस गरिरहेको अवस्था हो। त समग्र जनताले पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसन नै एउटा विकल्प हो भनेर चाहिँ महसुस गर्ने खालको वातावरण चाहिँ तपाईँ हामीले अब बनाउनुपर्छ। त्यो खालको वातावरण बनाउनुको लागि तपाईँ हामीले आफूले आफूलाई नै के गर्नुपर्ने भने निखार्नु पर्ने हुन्छ। अघि नै पूर्ववक्ता मित्रले भन्नुभयो, हामी जातिवादी सोचभन्दा माथि उठ्नुपर्छ, धार्मिकतावादी सोचभन्दा माथि उठ्नुपर्छ भन्ने कुरा आयो। यस विभिन्न संस्कारगत सोचबाट माथि उठ्नुपर्छ, तब मात्र यहाँका समग्र 80% मात्र नभएर समग्र नेपाली जनताले तपाईँ हामीले विश्वास गर्छ, विश्वास गर्ने वातावरण बनिन्छ भन्ने कुरा। अहिले त हामी अब मङ्गोलको नेताहरूमा त्यो खालको स्वभाव नदेखे तापनि अन्य नेताहरूमा के देखिन्छ भन्दाखेरि जातिगत सोचबाट उत्प्रेरित भएका, धार्मिकतावादी सोचबाट अब भनौँ न लपटिएका यस्ता स्वभाव, यस्ता सोचहरू हामी पाउँछौँ। त्यसबाट नेपालको परिवर्तन हुँदैन, नेपाल त्यसबाट विकसित हुन सक्दैन भन्ने कुरो त ती हिन्दू आर्य बाहुन क्षेत्री दाजुभाइहरूले गरेको गतिविधिबाट हामी प्रमाणित भइसकेको कुरा हो। त्यस्तै खालको गतिविधि तपाईँ हामीले गऱ्यौँ भने फेरि आगामी जनताहरूले, यो आउने नेपालका जनताले तपाईँ हामीलाई पनि फेरि विश्वास गर्ने वातावरण बनिँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अलिकति त्योभन्दा माथि उठेर अब हामी अगाडि बढ्यौँ भने पक्कै पनि समग्र नेपाली जनताले तपाईँ हामीलाई पर्खिरहेको जस्तो मलाई महसुस भएको छ। किनकि समग्र नेपालको कुना कन्दारमा घुम्दै गर्दाखेरि विशेष गरेर शासन सत्तामा रहेका बाहुन छेत्री दाजुभाइहरूको विरुद्धमा एउटा वितृष्णा भनौँ न, उहाँहरूप्रतिको एउटा नैरसताको कुराहरू हामीले त्यो खालको भावनाहरू प्रकट भएको पाउँछौँ। तर उहाँहरूको के छ भन्दाखेरि के गर्ने त, आखिरीमा विकल्प नभएपछि के गर्ने भन्ने खालको सोचहरू पनि हामी पाउँछौँ। त विकल्प बनेर हामी उभियौँ भने पक्कै पनि म समग्र नेपाली जनताले तपाईँ हामीलाई विश्वास गर्दछ। हामीले त्यो महसुस गरेको छौँ। त त्यस कारणले गर्दाखेरि अब हामीले संसारकै राजनीतिक परिस्थिति परिवर्तन भएर आइरहेको छ, होइन, विश्व व्यवस्थाहरू परिवर्तन भइरहेको छ, त्यसलाई पनि हामीले मध्यनजर गऱ्यौँ भने अब समय आएको छ। वर्तमान प्रेसिडेन्टज्यूले प्रेडिक्सन गरिसक्नु भएको छ, अब हामी 25 देखि शक्तिशाली बन्दै जान्छौँ भनेर। त शक्तिशाली बनिनुको लागि तपाईँ हामी कतिको क्यापेबल छौँ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। भोलि शक्ति हाम्रो हातमा आउँछ, त शक्तिलाई पनि हामीले सदुपयोग गर्न सक्यौँ भने त्यो भनिन्छ नि, एउटा उखान छ नि, बाँदरको हातमा नरिवल भन्ने जस्तो स्थिति हुन्छ। त्यस्तो परिस्थिति नबनोस् भन्नुको लागि अब तपाईँ हामीले आफूले आफूलाई निखार्नुपर्ने हुन्छ। आफूले आफूलाई कसरी चाहिँ त्यो खालको क्यापेबल बनिन सक्छु भन्ने सोच राखेर हामी अगाडि बढ्नुपर्छ। किनकि हाम्रो समाजमा, हाम्रो समाज कस्तो खालको समाज छ भन्दाखेरि, हाम्रो समाजमा अहिले कस्तो खालको जराहरू गाडिएर बसेको छ भन्दाखेरि बाहुन छेत्री नै सबै कुरो जान्ने, बाहुन छेत्रीले नै बुझेको छ, बाहुन छेत्री नै चलाक हुन्छ भन्ने खालको एक पुरातन सोचहरू पलाएर अगाडि बढेको छ। त्यसमा चाहिँ हामीले विकल्पको रूपमा उभियौँ भने, होइन हामीले पनि गर्न सक्छौँ भन्यो भने बाहुन छेत्रीको पोल्टामा कहिले पनि हाम्रो मान्छे जानु सक्दैन। यो कुरो चाहिँ यथार्थ हो। त्यस कारणले गर्दाखेरि अब हामीले आफूले आफूलाई कसरी निखार्ने भन्ने कुरो त हामीले अब मङ्गोल दर्शनलाई होइन बसेर हुन्छ, उभिएर हुन्छ, नाचेर हुन्छ, गाएर हुन्छ, कसरी गर्नु सकिन्छ त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ। त अहिले बाहुन छेत्रीहरू मैले अघि नै भने फेलियर साबित भइसकेको अवस्था छ। संसार चाहिँ शक्तिशाली बनिनुको लागि, विकसित बनिनुको लागि चाहिँ टेक्नोलोजीको भर पर्छ। तर यहाँका बाहुने शासक चाहिँ के छ भन्दाखेरि मन्दिर र मस्जिदको मन्दिर अनि त्यहाँदेखि विभिन्न भनौँ न धार्मिक त्यो अनुष्ठान के भन्छ नि, पुराण अरे के अरे त्यस्तोमा भर पर्छ। हिजो अस्ति मात्र आउँदै गर्दाखेरि एकदम गर्मी थियो, एउटा समाचार पढेको, पानी पार्नको लागि चाहिँ भ्यागुताको बिहे गराइदिँदो रहेछ। जबकि चाइनाले चाहिँ त्यो पानी पार्नको लागि पनि एउटा भनौँ न वैज्ञानिक उसमा चाहिँ त्यो अणुहरूलाई चाहिँ मिक्सिङ गरेर चाहिँ पानी पार्ने कृत्रिम वर्षाको गराउनु सफल भएको छ। त्यो टेक्नोलोजी कुरा हो। त नेपालमा चाहिँ के छ भन्दाखेरि टेक्नोलोजीमा चाहिँ यहाँका शासकहरूले कहिले पनि पैसा लगानी गर्दैन। त कहाँ लगानी गर्छ भन्दाखेरि मन्दिरमा, भगत पुराणमा, कुनै के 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 केमा चाहिँ यहाँका शासकहरूले चाहिँ। अनि त्यसले चाहिँ के फाइदा हुँदो रहेछ भन्दाखेरि हाम्रो दिलो दिमागमा चाहिँ त्यो के अरे भूत प्रेत अनि शक्ति धर्म देवता भगवान भन्ने कुरोमा चाहिँ तपाईँ हाम्रो दिलो दिमाग गइसकिसकेपछि टेक्नोलोजीमा तपाईँ हाम्रो विश्वासै रहँदैन, त्यो स्थिति रहन्छ। त जबसम्म टेक्नोलोजीमा तपाईँ हामी अब्बल साबित हुँदैन तबसम्म हामी धनी पनि हुन सक्दैनौँ, हामी विकसित पनि हुन सक्दैनौँ भन्ने कुरा हो। किनकि हजारौँ हजार करोडौँ वर्ष चाहिँ गल्फमा हेर्नुहोस्, तपाईँले गल्फ जानुभयो होला, म्याक्सिमम् मान्छे गल्फमा जानुभएको छ। गल्फ कन्ट्रीमा जाँदाखेरि हेर्नुहोस् हजारौँ हजार वर्षसम्म चाहिँ त्यही पेट्रोलमाथि सुतेर बस्यो मान्छेहरू, तर टेक्नोलोजीमा थाहै थिएन उनीहरूलाई। जब उनीहरूले टेक्नोलोजीमा लगानी गरेर अमेरिका लगायतका अन्य मुलुकहरूलेबाट चाहिँ त्यहाँ पेट्रोल उत्खनन गर्यो, संसारकै सबैभन्दा धनी मुलुक बन्यो। अहिले अब रसिया चाइनाहरूले त्यही कुरा गरिरहेछ। यो स्थिति हो। त्यस कारणले गर्दाखेरि हामीले पनि भोलि हाम्रो आउने दिनहरूमा, भावी दिनहरूमा हामीले पनि हाम्रो जनताहरूलाई राजनीतिक रूपले सुसज्जित बनाउने ठाउँ छँदैछ, त अन्य कुरोहरूमा पनि विशेष गरेर यो समाजलाई कसरी अगाडि बढाउने कुराहरूमा, मङ्गोल समाजका समग्र मङ्गोल जनताहरूलाई कसरी यो फिल्डमा ल्याउने कुराहरूमा हामीले सोचेर अगाडि बढ्यौँ भने यो नेपाल परिवर्तन गर्नुको लागि, नेपाल विकसित गर्नुको लागि ठुलो कुरो होइन। त्यस कारणले गर्दाखेरि म तपाईँहरू माझमा यिनै कुरा राखेँ र विशेष गरेर यो कार्यक्रममा जुन हिसाबले प्रेसिडेन्टज्यूले चाहिँ हामी त्यहाँ पुग्नुपर्छ, जानुपर्छ भनेर जुन हिसाबले उहाँले निर्देशन दिइसकेपछि हामी यहाँ आइपुग्यौँ र यो यति एउटा शानदार एउटा कार्यक्रम गरेर आयोजक सभाले जुन हिसाबले हामीलाई न्यानो आतिथ्य प्रदान गर्नुभएको छ, म सदैव आयोजक सभा लगायतका यहाँ सम्पूर्ण टिमहरूबाट एउटा ऋणी रहनेछु। तपाईँहरूले जुन हिसाबले तपाईँ यो बेलमा जुन आतिथ्य गरिदिनु भयो, त्यसको लागि म जहिले पनि ऋणी रहनेछु। र यिनै कुराहरू तपाईँहरूमाझ मैले राखेँ। समयको अभाव छ, हामी अन्य कार्यक्रमहरूमा पनि जानुपर्ने स्थिति भएको कारणले गर्दाखेरि तपाईँहरूमाझ मैले यति नै कुरा छाड्दै बाँकी कुराहरू आगामी बसाइहरूमा व्यक्तिगत रूपमा हुन्छ या कुनै सार्वजनिक कार्यक्रमहरूमा भलाकुसारी गर्ने एउटा वचन प्रतिबद्धता जाहेर गर्दै मेरो आफ्नो भनाइलाई यी बिट माने अनुमति चाहे त स्वीकार्नुहोला। जय मङ्गोल।